Please watch GS News Pokhara. आदरणीय दर्शकवृन्द नमस्कार। तपाईँ यति बेला जीएस न्युज पोखरा मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। हामीले तपाईँलाई विभिन्न ठाउँका गतिविधिहरू प्रस्तुत गर्दै आइरहेका छौँ, देखाउँदै आइरहेका छौँ। तपाईँले हामीलाई साथ दिइरहनु भएको छ। आजको हाम्रो यात्रा रहनेछ पाल्पाको गौरव रानी महलतर्फ। रानी महल तपाईँ धेरैजना पुग्नु भएको पनि छ होला, यदि पुग्नु भएको छैन भने अझ पुग्न तपाईँ बाँकी छ। पाल्पा जिल्लाको तानसेनदेखि करिब 13 किलोमिटर दूरीमा अवस्थित रानी महल पछिल्लो समय पर्यटकको आकर्षणको केन्द्र बन्दै गएको छ। कालीगण्डकीको नदीको किनारमा चट्टानमाथि निर्माण गरिएको यो ऐतिहासिक दरबार अनुपम प्राकृतिक सौन्दर्य र ऐतिहासिक महत्त्वले भरिपूर्ण छ। विक्रम सम्वत 1949मा पत्नी तेजकुमारीको सम्झनामा जनरल खड्ग शमशेरले यसको निर्माण सुरु गर्नुभएको हो। ब्रिटिस इन्जिनियरद्वारा बनाइएको यो युनानी शैलीको दरबार 5 वर्षमा तयार भएको थियो। हरियाली वन, पोखरी, मन्दिर र सुन्दर बगैँचाले सजिएको दरबारलाई नेपालको ताजमहल भनेर पनि चिनिन्छ। पाल्पा सदरमुकाम तानसेनदेखि सजिलै पुग्न सकिन्छ। वरिपरि केही रेस्टुरेन्ट पनि अहिले बनेका छन्। रानीमहल अहिले केवल एउटा ऐतिहासिक दरबार नभई प्रेम, संस्कृति र प्रकृतिको सङ्गम स्थलको रूपमा परिचित हुँदै आएको छ। आज हामी तपाईँलाई रानी महलको यात्रा गराउनेछौँ। यसै गरेर दैनिक रूपमा रानी महलमा कति आउने गर्नुहुन्छ, हामी त्यही रहनुभएका कर्मचारीसँग पनि कुराकानी गर्नेछौँ र विशेष गरेर रानी महल यति बेला आन्तरिक पर्यटकको साँच्चै रोजाइको केन्द्र बनेको छ। यो दृश्यले पनि तपाईँ देख्न सक्नुहुन्छ, साँच्चै यहाँ धेरै मान्छे पुग्नु भएको छ र लाग्छ पुग्नु भएको पुग्नुभयो, अझ धेरै मान्छे पुग्ने तर्खरमा पनि हुनुहुन्छ। अवश्य पनि यो रानी महल अहिले भारतको ताजमहलसँग तुलना पनि गरेर हेर्न थालिएको छ। रानीको सम्झनामा, रानीको सम्मानमा, जुन यहाँ चाहिँ आफ्नो श्रीमतीको सम्मानमा यहाँ जसरी बनाइएको छ यो ताजमहल, अहिले प्रेमको प्रतीकको रूपमा पनि धेरैले हेर्ने गरेका छन्। केही जोडीहरू पनि यहाँ आउने गर्छन् र हिजो आज निकै चर्चामा छ रानी महल।
अब रानी महलमा अहिले कतिको अवलोकनको लागि आन्तरिक तथा बाह्य पर्यटकहरू आइरहनु भएको छ?
अहिले खासै दैनिकमा तपाईँको 150देखि 200सम्मको हाराहारी दैनिक। आज छुट्टी भएको भएर तपाईँको शनिबार भएर 700-800 कति 700-800 त्यति पुगिसकेका छन् आज। अरू दिन त तपाईँको त्यो 100-150को हाराहारीमा दैनिक।
पहिलेको तुलनामा अहिले पर्यटक आउने सङ्ख्या बढेको छ कि कस्तो छ?
हजुर, पहिलाको भन्दा त धेरै बढाएको छ सर। पहिले त तपाईँको चाहिँ यो पहिले त यो लावारिस हुँदाखेरि चाहिँ खासै त्यस्तो थिएन, संरक्षण नै थिएन। संरक्षण नभएपछि मान्छे पनि अब भित्र जङ्गलहरू झारपातहरू बढी भएको कारणले गर्दाखेरि भित्र मान्छेहरू यिनीहरूलाई पनि भित्र छिर्न पनि डराउँथे। अहिले चाहिँ संरक्षण हुँदाखेरि अब राम्रो छ। पर्यटकहरू दिनमा चाहिँ 150-200, छुट्टीको बेलामा 300-400, अझ 600-700 त्यस्तै भित्र आउँछ।
यो रानी महल हेरिसकेपछि दर्शकहरूको प्रतिक्रिया, अवलोकनकर्ताहरूको प्रतिक्रिया चाहिँ कस्तो पाउनु भएको छ?
अब यस्तो छ सर, अब अझै पनि यसको संरक्षण गर्न बाँकी छ। अब उहाँहरूले भन्ने ठाउँमा भन्नुहुन्छ नि त। भित्रको सामानहरू पनि त्यति छैनन् अहिले, कता कता छ भन्ने सुन्ने छ। अब त्यो पछि ल्याउने चाहिँ आफ्नो ठाउँमा छ, कहिले ल्याउनुहुन्छ भन्ने कुरो अब उहाँहरूको ठाउँमा हो। अब ठिकै छ अहिले, अब कसैले चाहिँ ठिकै छ भन्छन्। अब पहिला आउनेले चाहिँ
धेरै चेन्ज भएछ भन्नुहुन्छ।
चेन्ज भयो भन्छन्, नआएको चाहिँ फर्स्टचोटि आउनेले चाहिँ यो अलि भएन भन्ने चाहिँ आफ्नो गुनासो त अब सबैसँग चाहिँ घुमिसकेपछि अब एउटा एउटा गुनासो हुन्छ।
अब टिकट दरको बारेमा नि भनिदिनु न।
टिकट तपाईँको फरेनलाई 150 छ, साह्रो मुलुकलाई 80 रुपियाँ, नेपालीको नर्मललाई चाहिँ 50 रुपियाँ र स्टुडेन्ट आइडी कार्डलाई चाहिँ 35 रुपियाँ छ।
हजुर। ए धन्यवाद। वार्षिक आम्दानी यस्तो भयो भने केही उ छ?
वार्षिक आम्दानी त्यति 40-45 हजार हुन्छ।
40-45 लाख जति हुन्छ।
हजुर,
त्यसले चाहिँ यही संरक्षणलाई।
हजुर, संरक्षणलाई पनि अब त्यति संरक्षण गर्ने त त्यति कहाँ पुग्छ र संरक्षण गर्ने।